नमस्कार, समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। पुस 17 गते प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको समयावधि सकिँदैछ। अब प्रधान न्यायाधीशको जुन प्रक्रिया यति बेला चर्चामा छ, साँच्चीकै नेपालको न्यायालयमा पछिल्लो समय देखिएका विकृतिहरू, विसङ्गतिहरू र राजनीतिकरणहरू कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। छलफलका लागि हामीसँग पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ, जो सरकारी वकिलबाट न्यायालयमा प्रवेश गर्नुभएका उहाँ नायब महान्यायाधिवक्ता हुँदै सर्वोच्च अदालतको न्यायाधीशमा 8 वर्ष सेवा गर्नुभएको छ। त्यस्तै संविधान तथा फौजदारी अभियोगमा विशेष दखल राख्ने केसी आमाको नामबाट नागरिकता दिनुपर्ने, तेस्रो लिङ्गको पहिचान सहितको नागरिकता दिने लगायतका महत्त्वपूर्ण फैसलामा पनि उहाँको सक्रिय भूमिका थियो। उहाँसँग नै आज हामी न्यायालयका विभिन्न क्षेत्रमा सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। हजुर नमस्कार, स्वागत छ यहाँलाई समय सन्दर्भमा।
हस्, धन्यवाद।
जस्तो संविधानको धारा 284 को उपधारा 3 अनुसार कम्तीमा एक महिना पहिले नै प्रधान न्यायाधीश अथवा संवैधानिक पदका व्यक्तिहरूको जुन पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै सिफारिस गर्नुपर्छ भन्ने प्रावधान छ। तर पुस 17 गते ओमप्रकाश मिश्रको अब समयावधि सकिँदैछ। जसरी तपाईँको हिजोको बैठक पनि 22 दिनका लागि फेरि सारियो, अब फेरि पनि तपाईँको न्यायालय काम मुकामले चलाउनु पर्ने परिस्थिति सिर्जना हुने अवस्था हो।
अहिले त्यस्तो देखियो, किनभने तपाईँको हामीले 2068 को हेर्ने हो भने त त्यो ढिलो होइन, तर अहिले प्रोसेस चाहिँ सुरु भएको देखियो। किनभने न्याय परिषदले आफ्नो रिकमेन्डेसन पठाइदियो, संवैधानिक परिषदले फेरि सोमबार के कहिले टाइम मागेको छ क्यारे, अलिकति फर्दर स्टडी गरौँ भनेर दुईजनाको नाम सिफारिस भइरहेको छ। अब अहिले त्यति ढिलो भइरहेको जस्तो देखिँदैन, किनभने संविधानमा एक महिनाको टाइम दिए तापनि अझै तपाईँको करिब 3 हप्ता बाँकी छ। यतिभित्र संवैधानिक परिषदले एकजनाको नाम पठाएर त्यसपछि संसदले त्यो समिति गठन गरेर कन्फर्मेसन हेरिङको लागि टाइम त्यति बितिसकेको छैन। यो चाहिँ नि तपाईँको जस्तो जस्तो पहिला योभन्दा अगाडि धेरै ढिलो भयो नि, त्यो सेन्सको ढिलाइ यो होइन, यो प्रोसेसमै चलेकै मान्नुपर्छ होला।
जस्तो एक महिना सोमबार थियो, सोमबार नै बैठक बस्यो, त्यस पछाडि पनि फेरि 22 गतेसम्मका लागि सारियो। जस्तो संवैधानिक क्षेत्र अधिकार यसरी मिच्दै जाने हो, व्यवस्था गर्दै सरकारले आफै जाने हो भने त सरकार फेरि आफै संविधान कार्यान्वयन गर्ने ठाउँमा छ। यसले त फेरि संविधान कार्यान्वयनमा जटिल परिस्थिति सिर्जना गर्ला नि, होइन र?
र यस्तो त्यस्तो देखिन्छ, तर यस्तो त्यस्तो परिस्थिति आउँदैन। किनभने हेर्नुहोस् न, भर्खर त्यो एउटा इन्टरनेसनल सेमिनार कति सिद्धि के अरे, त्यसमा पिएम बिजी हुनुहुन्थ्यो, फेरि त्यो हाम्रो कन्स्टिट्युसनल काउन्सिल उहाँले चेयर गर्नुपर्ने, त्यसले गर्दा नभ्याएको होला। अहिले यसलाई त्यति प्यानिकी सिचुएसन जस्तो म देख्दिनँ, किनभने बाँकी नै छ। रिकमेन्डेसन गरिसकेपछि संसदमा बसेर हियरिङ सुरु गरिहाल्छ, त्यो अवस्थाले आइसकेको छैन। यसलाई नर्मल कोर्स नै माने होला जस्तो लाग्छ मलाई। यो चाहिँ पोजिसनमा
है। जस्तो तपाईँ सर्वोच्च अदालतमा पनि करिब 8 वर्ष सेवा गरेर अहिले रिटायर्ड लाइफमा हुनुहुन्छ। जस्तो न्याय क्षेत्रमा लामो समय काम गर्नुभयो, तर रिटायर लाइफमा बसेर हेर्दा समाजको न्याय चाहिँ कस्तो देख्नुहुन्छ पछिल्लो समय?
अहिले अलिकति हेर्नुहोस्, अहिले के छ भने त बिहान उठ्ने बित्तिकै तपाईँ टिभी खोल्नुहोस् अथवा एफएम सुन्नुहोस् अथवा प्रिन्ट मिडिया पढ्नुहोस्, त्यहाँ के भनेदेखि केही न केही कोर्टको, अदालतको, न्याय जुडिसियरीपट्टि नि आज यस्तो भयो, यस्तो भएन, यस्तो भयो, यस्तो भएन न्युज चाहिँ आइरहेकै छ। किनभने कस्तो गरेछ भने तपाईँको पोजिटिभ, सकारात्मक र ल्यान्डमार्क जजमेन्टपट्टि भन्दा काहीँ न काहीँ केही त्रुटि भएको, काहीँ न काहीँ चाहिँ गल्तीहरू भएका, हुनु नहुने कुराहरू भएको चाहिँ आउँछ। त्यसले गर्दा के देखिन्छ भने तपाईँको जुन किसिमले स्मुथली रन गर्नुपर्ने जुडिसियरी हो नि, जसले तपाईँको कार्यपालिकातिर अलिकति केही त्रुटिहरू भएछ, गडबडीहरू भएछ, माल एडमिनिस्ट्रेसन भएछ भने त्यो अवस्थामा करेक्सन गर्ने जुन फोरम हो कोर्ट, अनि त्यो कोर्ट चाहिँ नि स्मुथली सेल गर्नुपर्ने क्या, त्यहाँबाट चाहिँ त्यो विवादको न्युज त बाहिर छापिनै नपर्ने अवस्था सिर्जना हुनुपर्ने। त्यो सेन्समा चाहिँ कसो देखिएको छ भने तपाईँको अलिकति काहीँ न काहीँ त्यहाँ धेरै सुधारको आवश्यकता छ। यो किसिमले जुडिसियरी चल्न सक्दैन। यो 7-8 वर्ष झन्डै यस्तो भयो। अब चाहिँ नि खास गरी जुडिसियरीका मान्छेहरू अथवा बारका मान्छेहरू अथवा गभर्मेन्ट भनौँ अथवा पार्लियामेन्टहरू भनौँ, यिनीहरू चाहिँ यस्तो त सधैँ किन भयो, पहिला यस्तो भएको थिएन, यसलाई के करेक्सन गर्नु पर्यो, स्टडी गर्नु पर्यो भन्ने बेला चाहिँ अहिले देखिए जस्तो देखिरहेको छु मैले। कहीँ रिफर्मको आवश्यकता परिरहेकै छ, धेरै रिफर्मको आवश्यकता देखिरहेको छु मैले।
जस्तो प्रधान न्यायाधीशका लागि सिफारिस गरिएका दुईजना व्यक्ति हुनुहुन्छ, त्यसमा त संसदीय सुनवाई विशेष समितिले पहिला नै अस्वीकृत गरिसकेका दीपक राज जोशीलाई पनि फेरि चाहिँ तपाईँको उहाँको नाम पनि अगाडि आएको छ। यो सिफारिस प्रक्रियालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ खासै विज्ञताका हिसाबले?
हेर्नुहोस्, सिफारिसमा मैले के देख्छु भने तपाईँको सबभन्दा पहिला जुडिसियरी इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर चाहनुपर्ने, आवाज आउनुपर्ने चाहिँ नि न्याय परिषद र जुडिसियरी न्यायपालिकाबाट नै हो, त्यहाँबाट आउनुपर्ने। किनभने गभर्मेन्टले त के गर्छ भने तपाईँको पावरमा नहुँदा गभर्मेन्टले जुडिसियरी इन्डिपेन्डेन्ट हुनुपर्छ भन्छ, पावरमा आइसकेपछि गभर्मेन्टले जुडिसियरी हामीले भने मान्दै हुन्थ्यो भने जस्तो ठान्छ उसले, यस्तो म ठान्दिनँ। तर मैले यहाँ के देखेको छु भने तपाईँ हेर्नुहोस्, जब तपाईँको न्याय परिषद बसेर नाम रेकमेन्ड गरेर पठाउँछ नि, उसले के गर्नुपर्ने भनेदेखि नि दुईवटा कुरो गर्नुपर्ने। हामीलाई जुडिसियरीमा तिमीले दखल दिन पाउँदैनौ भनेर एउटा आवाज उठाउनु पर्ने, बुझ्नु नि के। अर्को के हुनुपर्ने भने तपाईँको नि, हाम्रो अहिले 3 वर्ष नआएका त यतिजना छन्, त्यसमध्ये सिनियर प्लस कामको क्वालिटी हेर्दा तलमाथि गर्न पाइँदैन। हामीले रेकमेन्ड गरेको जुन सिनियर मोस्ट, किनभने उहाँको काम त्यत्तिकै पर्फेक्ट छ, यो नै हुनुपर्छ भनेर पहिला त्यहाँबाटै पठाउनु पर्ने। अहिले हामीले के गरिरहेको छौँ भने क्या, 3 वर्ष नआएका सबै पठाइदिन्छौँ, छान्ने मौका देशको कार्यपालिकाको राजनीतिक नेतृत्व गर्ने प्रधानमन्त्रीलाई दिइरहेका छौँ हामीले, त्यो दिन नहुने थियो। यो ओनरसिप न्याय परिषदले लिनु पर्थ्यो, अहिलेसम्म न्याय परिषदले लिएको देखिनँ। मेरो भनाइ के भन्नु तपाईँको, न्याय परिषदले हामीसँग 3 वर्ष नआएका 5 जना छन्, 4 जना छन्, कति छन्, त्यो सबै पठाइदिए पनि नआएको यति हो, तर सिनियरिटी मिच्न पाइँदैन। 3 वर्ष पुगेकोमा सबै इक्वली कम्पिटेन्ट छन्, त्यसले गर्दा यो हुनुपर्छ, त्यहीँबाटै आवाज उठाउनु पर्थ्यो। इन्डियामा हेर्नुहोस् के गर्छन् भने तपाईँका, इन्डियामा तपाईँको त्यहाँको एनजेएसी भन्ने छ हाम्रो न्याय परिषद जस्तै, उसले के भन्छ भनेदेखि नि सिनियरिटी मिच्न पाइँदैन, क्वालिटी पनि हेर्नुपर्छ, तर सबै बराबर छन् भने सिनियरिटी बेच्न पाउँदैन भनेर उसले अमला ठडाउँछ। हामीहरूका त्यो पठाइदिने गरेको छौँ। अब तपाईँले जुन कुरो उठाउनु भयो, 2 जना नाम पठाएको छ नि, परिषदले ठिकै गर्यो, 2 जना नाम पठाइदियो, किनभने 3 वर्ष आएको 2 जना नै थिए, उसले पठाइदियो, त्यसमा कुनै आपत्तिजनक छैन। तपाईँले एउटा क्वेसन गर्नुभयो नि अघि त्यो जुन जोशीजीको पहिला इन्कार भएको, मैले त्यसलाई बेग्लै एङ्गलबाट हेर्छु। कसरी हेर्छु भने तपाईँको हो डेफिनेटली हो जुडिसियरीको के अरे हाम्रो जोशीजीको इन्कार भएको, तर के भने तपाईँको उहाँको कन्डक्ट अथवा कामको क्वालिटीको लागि भएर न्युजमा त्यो आएन। उहाँले के भने उहाँबाट भिजन कस्तो हो, उहाँले त नेतृत्व दिनुपर्ने, 3 वर्ष अघि त उहाँले चाहिँ जुडिसियरी लिड गर्नुपर्ने, तर उहाँले भिजन दिनु सक्नु भएन भनेर भनेको आधारमा इन्कार गरियो। यदि त्यसमा पास रेकर्डको कुरो अथवा क्वालिटीको कुरो, कार्य सम्पादनको कुरो, जजमेन्ट राइटिङको कुरो भनिदिएको भए म पनि अहिले के भन्थेँ भनेदेखि उहाँले त अलिकति आफैले छोडिदिएको भए हुन्थ्यो, उहाँले नपठाएको भन्थेँ म भन्थेँ। तर उहाँले के भने त्यो इन्टरभ्यू वास्तवमा तपाईँको संसदीय सुनाइ भनेको एक किसिमको इन्टरभ्यू नै हो, अन्तर्वार्ता नै हो। तिमीले के गर्न सक्छौ त्यो पदमा अकुपाई गरेर, तिमीले कसरी अगाडि बढाउन सक्छौ, तिम्रो भिजन देऊ त भनेको। मिडियामा आएअनुसार उहाँले भिजन दिनु सक्नु भएन भनेको हुनाले अब भिजन दिनु सक्नुहुन्छ कि, त्यसमा म त्यति आपत्ति देख्दिनँ। मेरो लाइन त्यो छ।
जस्तो संसदीय समितिले उहाँलाई अस्वीकृत गरिसके पछाडि फेरि त्यसले त्यो परिषदले उहाँको नाम फेरि सिफारिस गरेर पठाउनु त्यति धेरै त्यो व्यवस्थित हुन्छ र भने यसमा त दुईटा क्षेत्रबीच अथवा क्षेत्र अधिकारकै विषयमा अलिकति कता कता गन्जागोल देखिया हो कि जस्तो चाहिँ लाग्छ। तपाईँलाई कस्तो लाग्छ? यसलाई कसरी हेर्ने? खास छुट्टा छुट्टै गरी हेर्दाखेरि यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यसको तपाईँको जवाफ दिन अलिकति बाहिर जानुपर्छ। हेर्नुहोस्, जुडिसियरीमा सिनियरिटी मिच्न हुँदैन। इन्डियामा के हो भने तपाईँको इमर्जेन्सी भयो, इमर्जेन्सी पछि एउटा त्यो तपाईँको एडिएम जबलपुर केस भन्ने थियो, जुन के थियो भने तपाईँको सङ्कटकाल लगाएपछि मान्छेको जुन बन्दी प्रत्यक्षीकरण भन्छौँ नि, त्यो सस्पेन्ड हुनुपर्छ कि पर्दैन भनेर एउटा प्रश्न उठ्यो। 5 जनाको बेन्चमा गयो, एकजना बेन्चले आँटिलो भएर एउटा खन्नाले के भन्नु भनेदेखि नि इमर्जेन्सी लाए पनि मान्छेको मानवाधिकार उल्लङ्घन हुनु हुँदैन भनेर उहाँले चाहिँ अडिग भएर बस्नुभयो। त्यो बापत उहाँको चाहिँ सिनियरिटी मिच्यो, अरू उहाँभन्दा तिनजना पछिको जुनियर लिएर आइयो। त्यो अवस्थामा अरू 3 जनाले राजीनामा पनि गरे। त्यो हदसम्म सिनियरिटी मिच्न कार्यपालिकाले दिनु हुँदैन, त्यसले भाँडो भइरहन्छ, बिग्रिन्छ त्यो। यो अहिलेको जोशीजीको केसमा त्यो अवस्थाको म देख्दिनँ, त्यो अवस्थाको हो जस्तो मलाई लाग्दैन। मैले तपाईँलाई अघि भने नि, उहाँको केस कस्तो भने तपाईँको उहाँको इन्टरभ्यू लिँदाखेरि सुनवाई गर्दाखेरि उहाँले प्रश्न सोधेको थियो नि, त्यो प्रश्नमा उहाँले सन्तोषजनक जवाब नदिएको हो। अब त्यसको फल के भइदियो भनेको उहाँभन्दा जुन सेकेन्ड हुनुहुन्थ्यो, उहाँभन्दा मुनिको सिनियर मोस्ट, उहाँले चाहिँ त्यो अकुपाई गर्नुभयो। त्यो पदमा बस्ने नबस्ने, छोड्ने नछोड्ने उहाँको व्यक्तिगत कुरा हो तिनीहरू। इन्डियाको त्यो केस लगाउने हो भने त मभन्दा जुनियर चिफ जस्टिस हुने, म त्यो पदमा कसरी जाने भने उहाँले छोडिदिनु, उहाँको पर्सनल कुरो, म पर्सनल कुरो कमेन्ट गर्न चाहन्न। त्यो मानेमा उहाँले छोड्नु भएको हुन्थ्यो, त्यो उहाँले छोड्नु भएन, बस्नुभयो। तर किनभने तपाईँको अहिले जुन आधारमा उहाँले चाहिँ त्यो एक्सेप्ट गरिएन नि, त्यो चाहिँ नि उहाँको त्यो पर्फर्मेन्स भन्दा पनि त्यो बेलामा सोधिएको, तपाईँले करिब 2 वर्ष, तपाईँ करिब 1.5 वर्ष तपाईँ सिजे हुनुहुन्छ, त्यहाँ त लिड गर्नु पर्यो, नेतृत्व दिनु पर्यो, जुडिसियरी सुधार्नु पर्यो, तपाईँसँग के के छ त आफ्नो योजनाहरू, त्यो देखाउनुहोस् त हामीलाई भनेर उहाँलाई मौका दियो।
उहाँले देखाउन सक्नु भएन, त्यस कारण तपाईँ फिट हुनुहुन्न भनेर त्यति बेला भन्नुभएको। अब मैले तपाईँलाई के भन्नु, उहाँको सबै कुरो ठिक छ भने डिफेन्ड गरेको होइन, के भन्न खोजेको भने नि अब पठायो, यो बल अहिले कस्तो कोर्टमा छ, न्याय परिषदमा छ, उसले यो गर्नुपर्छ ऊ गर्नुपर्छ तपाईँ हामीले भन्ने कुरो आउँदैन। उहाँले सबै कुरो हेरेर कसलाई पठाउने उहाँको तजबिजको कुरो, त्यसमा इन्टरफेयर गर्न मिल्दैन, राम्रो हुँदैन यो हाम्रो प्रजातन्त्रमा। उहाँले जे गर्नु छ गर्नु छ, तर जुन परिषदले पठाएको छ नि त्यो हदसम्म चाहिँ नि म किन आपत्ति देख्दिनँ भने नायक उहाँ पनि भयो, इन्कारी गर्ने बित्तिकै उहाँले राजीनामा गर्नुपर्ने व्यवस्था छैन, उहाँ पदमा अकुपाई गर्न पाउनुहुन्छ।
त्यसो समितिले उहाँलाई अहिले फेरि स्वीकृत गर्ला त पहिला नगरेको व्यक्तिलाई?
अनि त्यो त हामीले अन्दाज गर्नु मिल्दैन हेर्नुहोस्, किनभने त्यो पहिला परिषदले पठाउनु पर्यो, परिषदले पठाइसकेपछि फेरि संविधान।
यसको इन्टरनेसनल प्र्याक्टिस चाहिँ कस्तो छ? यस्ता केसहरू विश्वमा पनि भइरहन्छन्।
हेर्नुहोस्, अमेरिकामा कन्फर्मेसन हियरिङले रोकेको मान्छेहरू फर्केर गएर आफ्नो काम गर्छन्। ओबामाले तपाईँको एकजना मेरिक गार्ल्यान्ड मान्छे पठाएको थियो, ऊ डेमोक्रेटिक थियो। रिपब्लिकनले के गर्यो तपाईँको 9 महिनासम्म त्यसले सुनाइ नगरिकन त्यसै थन्काइदियो थियो। उहाँ अहिले ब्याक टु फेरि आफ्नै काम गर्दै हुनुहुन्छ। त्यहाँ त प्रेसिडेन्टले सुनवाईले पास गर्न नसक्ने भएपछि प्रेसिडेन्ट आफैले फिर्ता लिन्छ, पास नहुने रहेछ म फिर्ता लिन्छु भनेर लिइदिन्छ, क्यान्डिडेट आफैले पनि फिर्ता लिन्छ। हामीहरू के नयाँ कुरो भयो, त्यो सुनवाई नगर्ने बित्तिकै छोड्नै पर्छ, पद जान्छ भन्ने व्यवस्था छैन। त्यसले गर्दा उहाँले सिनियर अनुसार काम गर्नुभयो। न्याय परिषदले पनि हामी कहाँ सिनियर मोस्ट 2 जना छन्, 3 वर्ष पुगेका, उहाँलाई पठाउँछौँ भनिदियो। अब बल त अहिले संवैधानिक परिषदको कोर्टमा छ, पठाउनु पनि सक्छ नपठाउनु पनि सक्छ, कसैले त्यसमा जोड गर्न सक्दैन। तपाईँले जुन सोध्नुभयो हाम्रो लागि नयाँ इतिहास हो, यसमा कुनै कानुन पनि छैन, कुनै संविधान लेखेको पनि छैन, नजिर पनि छैन, हामी प्र्याक्टिस गर्दैछौँ। त्यसले गर्दा उहाँको संवैधानिक परिषदले जे गर्छ वो उसको अधिकार पूर्ण छ। उहाँले पठाए पनि फेरि संसदीय सुनवाईले जे गर्छ उसको अधिकार कुराहरू भए। अहिले प्रिमेच्योर छ त्यो विषयमा डिस्कस गर्नलाई। मैले खालि तपाईँलाई त्यति मात्रै भनेको भने नि, कानुनले वा संविधानले संसदीय सुनवाई इन्कार गरिसकेपछि पुनः फर्केर काम गर्नलाई बाधा नगरेको उहाँले गर्नुभयो। अब छोड्नु पर्थ्यो पर्दैन थियो उहाँको व्यक्तिगत कुराहरू भए। अब तपाईँको हामीले इन्डियामा जाने भने त के छ भने नि, त्यो फैसलाको कारण सिनियर मोस्ट मिचिएको कारण तिनटालाई नागेर फोर्थलाई लिएर आएको कारणले गर्दा तिनजनाले राजीनामा दिए, उहाँले आफ्नो प्रेस्टिज इस्यु ठान्नुभयो, त्यो उहाँको कुरो भयो। यो त पठाउनु हुने नहुने के भने तपाईँको कानुनमा नभएको हुनाले न्याय परिषदले पठाइदियो, त्यसो अब कसले के गर्ने?
ठिक छ। जस्तो संसदीय सुनवाई विशेष समितिले अस्वीकृत गरिसकेको व्यक्तिलाई परिषदले फेरि सिफारिस गरेर पठाउनु त्यो ठिक होला बेठिक होला त्यो आफ्नो पाटोमा छ। जुन कानुनको न्यायका जानकारहरूको दृष्टिमा यो स्वाभाविक विषय हो कि अस्वाभाविक हो?
अमेरिकामा भए तपाईँको सामान्य हो। अब यहाँ यसले एउटा नजिर बसाल्छ, यो जोशीजीको केस नजिर बन्छ एउटा।
सकारात्मक कि नकारात्मक
अनि अब त्यो त हाम्रो बल त संवैधानिक परिषदको कोर्टमा छ, बल त फेरि संसदीय सुनवाई कोर्टमा छ। यो नजिर कन्भेन्सन बसाल्ने यसरी हो, यसलाई सर्वोच्चले फैसला गरेको मात्रै नजिर हुने होइन। यस्तो प्र्याक्टिसको लागि छ नि यो कन्भेन्सन बस्दै जान्छ। के हुँदो रहेछ अब भनौँ, एकछिन पर्खनुहोस्, तपाईँलाई बताउँ। सेकेन्ड घटना यस्तो घटना गएछ भने यही घटना दोहोऱ्यो भने नि पहिला के गरेको थियो जोशीजीको पालामा भनेर त्यो हेरेर अब यसले कन्भेन्सन बसाल्छ, त्यही फलो गर्नुपर्छ, बस्दैछ। तपाईँ हामीले यसमा अहिले केही नै गर्न पाउँदैनौँ। अहिले त संवैधानिक परिषदमा छ के गर्ने भन्ने कुरो त
है? जस्तो जोशी पनि पहिला नै संसदीय सुनुवाईले अस्वीकृत गरिसकेको व्यक्ति, जबरा पनि पछिल्लो समय उहाँका इतिहासलाई हेर्ने हो भने अलिकति विवादित देखिनु भएको छ, जस्तो एनसेल प्रकरणदेखि यावत विषयमा कि न्यायालयमा के अर्को नयाँ विकल्प आउन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? यी दुईटा बाहेक अर्को नयाँ आउन सक्ने सम्भावना छ?
नयाँ कस्तो भने हेर्नुहोस्, तपाईँको चिफ जस्टिसको लिडरसिपमा धेरै कुरो भर पर्छ क्या। हामीले संविधानलाई के बनायो भने त्यहाँ एउटा नम्बर तपाईँलाई बताउँ, यो एउटा धारा 136 भन्ने छ, त्यसले टोटल जुडिसियल रिफर्मको रेस्पोन्सिबिलिटी चिफ जस्टिसले दिएको छ। अर्को कुरो के भने तपाईँको जुडिसियरीमा कस्तो मान्छे पठाउने, किन जुडिसियरी त इन्डिपेन्डेन्ट त संविधानले बनाइदिएको छ, तर त्यसलाई सञ्चालन गर्ने त न्यायाधीश र प्रधान न्यायाधीश हो नि। हामीले त्यसमा हेर्नुपर्ने के भने तपाईँ कस्तो संविधानले दियो भन्दाखेरि बडो राम्रो दिएको छ, हामीले खोट लगाउने ठाउँ छैन, दोष दिने ठाउँ छैन, राम्रो संविधान छ, इन्डियाको भन्दा कम छैन, अमेरिकनभन्दा कम छैन।
तर हामी चुक्छौँ कहाँ?
हामी हेर्नुहोस्, हामी त्यसलाई सञ्चालन गर्न चुक्छौँ, हामी लिडरसिपमा चुकिरहेका छौँ। अर्को कुरो संविधान के न्याय परिषद चुकिरहेको छ। न्याय परिषदले विवाद रहित जिल्लामा भयो, हाइकोर्टमा भयो, सुप्रिम कोर्टमा भयो, विवाद रहित कन्ट्रोभर्सी नभएका र क्वालिटी भएका मान्छेहरू पठाउनुपर्छ। अहिले केरियर जजहरूबाट क्वालिटी मान्छेहरू छन्, जुन बाहिरबाट गइरहेका मान्छेहरू छन् नि, त्यसमा विवादास्पद मान्छेहरू पनि गइरहेका छन्। जब तपाईँ त्यो राम्रो राम्रो व्यक्तिहरू त्यहाँ दिनुहुन्न भने नि अनि त्यो कसरी संस्था चल्न सक्छ? एउटा मिस्टेक सुधार्नु पर्ने त्यहाँ छ। सबभन्दा पहिला म देख्छु कि भने तपाईँको न्याय परिषदको हातमा छ यो जुडिसियरी रिफर्मको लागि चाहिँ उसले नन कन्ट्रोभर्सियल मान्छे, क्वालिटी मान्छे, वकालत गर्दा गर्दा पोख्ता भएका मान्छेहरू, त्यस्तो मान्छे पठाउनुपर्छ। यतापट्टि केरियर जज धेरै राम्रो छैन, 2-4% बेग्लै कुरो, त्यस कारण त्यहाँ बिग्रेको देख्छु। अर्को कुरो के भने तपाईँको त्यो लिडरसिप जसले लिन्छ नि, लिडरसिपको दुईवटा रोल छ हेर्नुहोस्, एउटा कोर्टमा बसेर मुद्दा छिन्ने, त्यो आफ्नो ठाउँमा छ, उसले आफ्नो काम गर्यो होला, तर यतापट्टि तपाईँको जुन न्याय परिषदको अध्यक्ष भएर उसले सञ्चालन गर्छ नि, त्यो अवस्थामा मैले के सोच्नुपर्छ भने यो जुडिसियरी रन गर्ने काम मेरो 5जना सदस्यमा त एकजना त कानुन मन्त्री नेता आउँछन्, उनलाई यसको सरोकार मतलब छैन। बारको प्रतिनिधि के हदसम्म पोलिटिकलाइज मान्छे आउँछन्, उसलाई पनि मतलब छैन। उसको ओपिनियन म सुन्छु, ओपिनियन लिन्छु म, तर अल्टिमेट कस्तो मान्छे छान्ने त मेरो जिम्मामा हुनुपर्छ, किन यो जुडिसियरी रन गर्ने काम त मेरो हो नि भनेर उहाँले त्यो व्यक्ति अड्न सक्नुपर्छ। अहिले यो सिस्टम बिग्रेको कारणले त्यो व्यक्ति नअड्दिनाले हो। भागभन्डाको नियुक्ति, राजनीतिक नियुक्ति भएर बिग्रेको नि त्यो। अडिग हुने हो भने नि त्यहाँ कसरी डगमगाउन सक्दैन भन्न सक्नुपर्छ। म अध्यक्ष, म प्रधान न्यायाधीश पनि यो रन गर्ने काम त मेरो, संविधानले मलाई जिम्मा दिइरहेको छ, तपाईँहरूको त मैले ओपिनियन लिने हो, ल भन्नुहोस् तपाईँले दिएको मान्छे र मैले दिएको मान्छे दाजु न को मान्छे बेस्ट रहेछ भनेर जाने हो भने अगाडि बढ्न सक्छ। अर्को कुरो के भन्नु तपाईँ हेर्नुहोस्, जहाँ तपाईँको विकृति हुन थाल्छ, जहाँ बिग्रिन थाल्छ, जहाँ अहिले एनसेल तपाईँले काण्ड भन्नुभयो, एकजना मन्त्रीले त भ्रष्टाचारमा कति करोड त कति कति अरब त खर्च भइसक्यो, भ्रष्टाचार भइसक्यो भन्नुभयो नि, त्यहाँ छानबिन सुरु गर्ने बेला त्यहाँ थियो, सुरु गरेर इनिसिएट गर्नु पर्थ्यो नेतृत्वले। बिग्रिन गयो कारण यिनीहरू क्या सुधार्ने ठाउँ प्रशस्त छ त, नसुधार्दै बिग्रेको देख्छु म त।
जस्तो सिफारिस गरेका दुईजना व्यक्तिहरू हुनुहुन्छ अहिले, तपाईँलाई कस्तो लाग्छ? पटक पटक हाम्रो न्यायालय पछिल्लो समय विवादित बनिरहेको छ नियुक्तिको विषयमा। यसपटकको नियुक्ति प्रक्रिया सामान्य होला कि विवाद हुने सम्भावना देख्नुहुन्छ?
तपाईँले अब तपाईँले अहिले सरकार नपर्ला, सर्वोच्चले एउटा कमिटी गठन गरेको थियो कन्स्टिट्युसनल कोर्टको विषयमा, त्यसमा एउटा हामीलाई समिति बनाएको थियो, 4 जनाको समिति थियो, त्यसमा एउटा रिपोर्ट दिएका थियौँ। के रिपोर्ट दिएको थियौँ भने नि, सुप्रिम कोर्ट भनेको कन्स्टिट्युसनल कोर्ट नै हो, सर्वोच्च अदालत भनेको संवैधानिक अदालतै हो। त्यसले हेर्नुहोस् तपाईँको कन्स्टिट्युसनल इन्टरप्रिटेसन गर्छ, यो देवानी मुद्दा त धेरै कम हेर्छ उसले, तलकै जुडिसियरी तयार पार्नुपर्छ कन्सेप्ट थियो। हामीले के ओपिनियन दिएको थियौँ नि, अब सुप्रिम कोर्टमा न्यायाधीश नियुक्ति गर्दा कन्स्टिट्युसनको ज्ञाता मान्छेलाई नियुक्ति गर्नुपर्छ भनेर भनेका थियौँ, लिखित रिपोर्ट दिएका थियौँ। त्यो थन्क्यो, त्यसले काम गरेन। किन भन्नुभयो भने हेर्नुहोस्, त्यो सुप्रिम कोर्टको अहिले कमी मैले देखेको नि, कस्तो मान्छे छान्न सकिन्छ, सुप्रिम कोर्ट कस्तो मान्छे ल्याउनुपर्छ भने तपाईँको छान्न सकिन्छ। यस्ता बाहिरबाट ल्याउँदाखेरि योभन्दा अगाडिको देख्नु भएन, हाम्रो एकजना नेतृत्वले के भनिदिनु भयो, हामीले त 6-6 जना भाग लगाएर नियुक्ति गरौँ भनेर प्रश्नै भनिदिनु भयो, त्यो भन्नु नपर्ने, भन्नु नहुने थियो। 5 जनाले गर्नुपर्नेमा 6 5 30 भाग लाग्यो, त्यसमा 2 जनाले छोडेर गए पनि भन्नुभयो, देखियो त्यो पनि, त्यो छोडेर गएको भाग पनि 3 जनाले मिलाएर नियुक्ति गरिदियो, हेर्नुहोस् त्यतिसम्म बिग्रियो। त्यस कारण हामीले के भनेको थियौँ भने नि, बाहिर प्र्याक्टिस गरेर पोख्त भएका र अनि संविधानका ज्ञाता नियुक्ति गर्नुपर्छ। किन भनेको भने तपाईँको हेर्न सकिन्छ त्यो छान्नलाई। किन सकिन्छ भने तपाईँको कसरी छान्ने भन्दाखेरि नि 4-5वटा आधारहरू छन्। बाहिरबाट ल्याउँदाखेरि भित्रका त गाह्रो छैन छान्नहरूलाई, बाहिरबाट ल्याउँदा कस्तो भने तपाईँको हेर्नुहोस्, वकालत गर्दा गर्दा पोख्त भएको कहाँबाट देखिन्छ भने नि, सर्वोच्चले गरेको फैसलाको कानुन पत्रिकामा प्रकाशित हुन्छ, त्यसमा वकिलको नाम हुन्छ, को वकिलको सबभन्दा बढी त्यसमा इनपुट छ त्यसबाट थाहा हुन्छ एउटा कुरो। अर्को कुरो उसले कति ट्याक्स तिर्यो एउटा थाहा हुन्छ। तेस्रो कुरो उसको फर्म कतिको दर्ता छ त्यसबाट थाहा हुन्छ। अर्को कुरो कहाँ थाहा हुन्छ तपाईँको, उसले कति यो कर्पोरेट हाउसहरूलाई अथवा अरूलाई लिगल एडभाइस प्रोभाइड गरेको छ। यति हेरेपछि त्यो मान्छेको कम्पिटिसन थाहा भइहाल्छ नि तपाईँको। तपाईँलाई मैले 4 कुरो बताएँ नि, अफिस दर्ता छ कि छैन, दर्ता नगर्ने धेरै छ नेपालमा, दर्ता हुनु पऱ्यो। दोस्रो ट्याक्स कति तिर्यो, तेस्रो कर्पोरेट हाउसको कति लिगल एडभाइजर छ कति दियो, अनि कोर्टको पर्फर्मेन्स त उसले गरेको बहसमा त्यो कानुन पत्रिकामा नामै आउँछ, एउटै कानुन व्यवसायको प्रत्येक मुद्दामा नि छापेका पनि छन्। त्यस्तो मान्छे सेलेक्सन गर्न केही गाह्रै पर्दैन। त्यस्ता मान्छे सर्वोच्चमा ल्याइदिने हो भने नि जुडिसियरी राम्रो हुनसक्छ। अब यहाँ त कस्तो हुन्छ तपाईँ हेर्नुहोस्, अब सुर्खेतमा प्र्याक्टिस गरेको राम्रो मान्छे, म नराम्रो भन्दैन, तर सुर्खेतमा प्र्याक्टिस गरेको मान्छेलाई कन्स्टिट्युसन थाहा नहोला, यहाँको सिस्टम थाहा नहोला, एडमिनिस्ट्रेटिभ ल थाहा नहोला, क्रिमिनल ल थाहा नहोला, त्यस्तो नि। त्यस कारण छान्ने आधारहरू धेरै छन्, त्यो नछानिदिएर बिग्रेको कारण चाहिँ मैले देखिरहेको छु क्या तपाईँको।
यो त कार्य सम्पादनमा टेक्निकल कुराको समस्या भयो। जस्तो पछिल्ला वर्षहरूमा हेर्ने हो भने सायदै नेपालको इतिहासमा न्यायालय यति धेरै विवादित कहिले पनि बनेको थिएन। यो विवादित हुनुको पछाडि कारण के हुन्, के के कारणले काम गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मुख्य कुरो त के भने तपाईँको नियुक्तिमै तपाईँको पोलिटिकलाइज भयो।
नियुक्ति मात्रै होइन, कार्य सम्पादनमा उसले गरेका निर्णयमा पनि कहाँ विवादरहित बन्न सकेका छ र न्यायालय?
यस्तो पनि तपाईँको जब नियुक्ति गर्दाखेरि तपाईँले कुनै पार्टीको फेभरमा अथवा न्याय परिषदले चाहिँ नि जुन त्यो संविधान उल्लङ्घन गरेर नियुक्ति गर्छ नि, गरिसकेपछि तपाईँले पर्फर्मेन्स राम्रो कहाँबाट देख्न सक्नुहुन्छ र? किन हेर्नुहोस् न तपाईँ कसोमा तपाईँको अहिले हाम्रो जिल्ला अदालतमा, सुरु अदालतमा न्यायाधीशहरू छन् नि, जो त्यो केरियर व्यक्तिहरू गइरहेका छन्, A1 छन् क्या त्यहाँका मान्छेहरू, मास्टर्स डिग्री लिएका छन् एलएलमा, त्यसपछि त्यो जजमेन्ट लेख्दा लेख्दा पोख्त भइरहेका छन्, अनि लोकसभा उनीहरू पढेर जितेर आए उनीहरू, र उनीहरू राम्रो पर्फर्मेन्सहरू बेन्च जजमेन्ट गरिरहेका थिए। अहिले उनीहरूको राम्रो पर्फर्मेन्स छ। अनि बारबाट गएका राम्रो मान्छेहरूको क्वालिटी असाध्यै राम्रो नै छन्।
अनि यो तपाईँको कस्तो भने तपाईँको जस्तो रोपियो उस्तै फल्छ भन्छ नि। त्यस कारण हामीले कहाँ बिगाऱ्यो भने तपाईँको जुन नियुक्ति प्रक्रिया बिग्रेको हुनाले नि यो अर्को कुरो कसैको विरुद्ध उजुर पर्छ भने दुई किसिमको उजुरी पर्छ। एउटा मुद्दा हार्यो कारणले पारिदिन्छन् उजुरी, हार्ने मान्छेले चुप लाएर बस्दैन, अनावश्यक आरोप लगाउँछ, त्यहाँ तुरन्त छानबिन हुनुपर्थ्यो, यो आरोप गलत रहेछ, यो मान्छे राम्रो भन्न सक्नुपर्थ्यो, त्यसै थन्कियो। अनि अर्को कुरो के भने तपाईँको सुपरभिजन पुगेन क्या अलिकति। यी तिन चारवटा कारणले गर्दाखेरि जुडिसियरीमा यस्तो विवाद आउनु गएको हो। मुख्य तपाईँको यो जुन रिक्रुटमेन्ट छ नि नियुक्ति, तीबाट नै चाहिँ सुरु भयो यस्तो चलखेलहरू।
जस्तो कार्य सम्पादनतिरै जाउँ न एकचोटि। जस्तो उदाहरणका लागि प्रधान न्यायाधीश मिश्रले अन्तिम समयमा आएर अनुकूल मुद्दा पेशकी चलाउने र लाभका विषयलाई प्राथमिकता दिएका समाचारहरू आइरहेका छन्। साँच्ची यसले न्यायालयमा जनताप्रतिको विश्वसनीयतामा प्रश्न उठाउँदैन?
हिजो मैले तपाईँले भनेको कुरो हिजो न्युजमा पढेँ, अहिले मैले के देखेँ भने तपाईँको त्यो मिश्रजी नियुक्ति हुनुभन्दा अगाडि सब विवादको विवादै थिए, उहाँको अहिलेसम्म कुनै पनि विवाद थिएन। हिजो मैले तपाईँले पढेको न्युज ठुलो हेडलाइनमै देखेँ, एउटा ठुलो पत्रिकामा ठुलो हेडलाइन थियो, आज पनि त्यो केमा कन्टिन्यू भइरहेको छ। यो मैले पनि के देखेँ भने किन यस्तो हुन गयो, किन यस्तो भइरहेको जस्तो मलाई पनि लागिरहेको थियो। अब उहाँले कुनै जजमेन्ट दिइसकेको छैन, त्यहाँ के देख्यो भने थन्केर बसेकोमा त अहिले किन हतार गर्नु पऱ्यो भन्ने एउटा न्युज देखेँ, उहाँको बाँकी चाहन्छु एक महिना छ भन्ने पनि देखेँ। अनि त्यो अब हेर्नु त्यसमा अहिले जज गरिहाल्न किन मिल्दैन, त्यो त एउटा त्यो क्वेसनेबल त छ त्यसमा, किन यस्तो, किनभने मिडियाले पनि त्यसै लेख्न त आँट गरेन होला नि त, होइन, त्यसै त लेखेन होला नि।
गर्दैन पक्कै।
फ्रन्ट पेजमा सेकेन्ड पेजमा ठुलो ब्लक लेटरमा हेडलाइनमा दिइरहेको छ, केही त छ त्यहाँ, तर किन त्यस्तो गयो? नर्मली के भने तपाईँको हुन्थ्यो विश्वनाथको पाहाडदेखि तोडिएको हो, रिटायर हुनु अगाडि तपाईँको एक महिना अगाडि बिदा बस्थे, त्यो रामप्रसाद श्रेष्ठ मात्रले एउटा मात्र फुलफिल गर्नु अरूले गरेन थियो, त्यस्तो मैले पनि देखेँ। तर त्यतिकै आधारमा भनिहाल्न त गाह्रो पर्छ। तर त्यहाँ क्वेसन एउटा ठुलो क्वेसन मार्क चाहिँ के उठ्यो भने अहिलेसम्म थन्किएको किन यसरी चाँडो पेस छोड्यो भन्ने चाहिँ क्वेसन उठ्यो। तर त्यो गर्दैमा ब्लेम गरिहाल्नु मिल्दैन, किनभने त्यहाँ हुनसक्छ अग्राधिकार दिएको अथवा कुनै पक्षले चाँडो मेरो मुद्दा छिनोस् भन्ने चाह्यो होला। हामीले एकैचोटि जन्डिस डेभलप गरेर नि किन यो हाम्रो मिश्रजीले यति हतार पर्छ भनिहाल्नु त अलि मिलेन। तर क्वेसन चाहिँ किन उठ्याएछ भने तपाईँको त्यो विवाद चाहिँ त्यहाँ उत्पन्न भयो।
होइन, नेपाली न्यायालय ओह्रालो लागेको कारणले गर्दाखेरि सानातिना विषयमा पनि यति धेरै विवाद हुन सुरु गरे होला त्यसो भए।
ओह्रालो लागेको त पक्कै हेर्नुहोस्, किनभने प्रत्येक दिन प्रत्येक हेडलाइन न्युज आउँछ, ल्यान्डमार्क जजमेन्टको आउँदैन, यस्तो ओह्रालो त पक्कै हो त्यो। तर यो अहिलेको जुन थपियो यसमा घिउमा आगो बल्यो, अहिले किन त्यो चढ्न गयो, किन त्यो हतार भयो, त्यो चाहिँ क्वेसन छ त्यसमा। फेरि ती सबै मुद्दा 8 वर्ष 7 वर्ष 3 वर्ष 4 वर्ष थन्केका मुद्दाहरू हुन्। अब थन्किँदा फेरि आफ्नो त्यसको दोष त अहिले जोसले दिनु मिल्दैन हेर्नुहोस्, किनभने त्यो संवैधानिक इजलासलाई गठन नगरिकन कोर्टले आदेश जारी गर्ने अवस्था सिर्जना गर्न पुग्यो, यो त्यस्तो यस्तो हुनु गयो हेर्नुहोस् त्यो। त्यस कारण त्यो जो पछि छ उसलाई ब्लेम गर्ने जुन सिस्टम बन्यो नि त्यो पनि हुनसक्छ त्यसमा।
ठिक छ। जस्तो लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त लागू हुन्छ, यसमा न्यायालय, त्यस्तै गरी कार्यपालिका, व्यवस्थापिका आफ्नै यिनीहरूको स्वायत्त क्षेत्राधिकार रहन्छ। तर पछिल्लो समय यो विवाद किन यति धेरै बनिरहेको छ र निष्पक्ष र न्यायालय लोकतन्त्र नै लोकतन्त्रको सुन्दर पक्ष न्यायालयलाई भनिन्छ, तर हाम्रो न्यायालयले के साँच्चीकै लोकतन्त्रलाई सुन्दर देखाइरहेको छ?
हेर्नुहोस् त्यहाँबाट म खतरा देख्छु, किनभने तपाईँ कार्यपालिका राजनैतिक दलहरूले न्यायपालिकाले थिचोमिचो गर्न सक्छन्, खोज्छन्, आफ्नो फर्को न्यायाधीश नियुक्ति गर्न खोज्छन्, आफ्नो जटिल मुद्दाहरू आफ्नो फर्ममा निर्णय गराउन चाहन्छन्, यो सामान्य कुरो हो। त्यसमा अड्नुपर्ने जुडिसियरी हो। हामीलाई कस्तो जुडिसियरी चाहिएको छ, कस्तो जज चाहिएको छ भने क्या यो सेपरेसन तपाईँले उठाउनु सेपरेसन अफ पावर, शक्ति पृथकीकरण छ, त्यस कारण संविधानको व्याख्या गर्ने काम मेरो, तर मेरो लक्ष्मण रेखा 360 डिग्री यो हो, तर कार्यकारी निर्णय गर्न पाउने पनि सरकारको अधिकार हो, उसको 360 डिग्री हो, त्यसमा मेरो गरेको निर्णय उसमा हस्तक्षेप हुनु हुँदैन भन्ने पनि हामीले बुझ्न सक्नुपर्छ। र कार्यपालिकाले पनि संविधानको व्याख्या गर्ने सिलसिलामा राम्रो मनले कार्यपालिकाको जुन निर्णय बेथितिको थियो, गलत थियो भने बदर गर्यो भने न्यायाधीश अदालतपट्टि दोष दिनु नि मिलेन उसले। त्यस्तै संसदले बनाएको कानुन पनि उसले त सोसाइटीको चाहना के छ, कानुन के कहाँ कमी छ उसले थाहा पाएर बनाउने काम हो नि, त्यसमा पनि फेरि हामीलाई रिभ्यू गर्ने अधिकारमा हस्तक्षेप गरिदिनु भएन। यी सबै हामीले चाहिँ आफ्नो 360 डिग्रीको घेराभित्र बसेनौँ, लक्ष्मण रेखा नाघ्यौँ भने तपाईँले भनेको शक्ति पृथकीकरण नाग्न सक्छ। यसको कसरी ग्यारेन्टी गर्ने त? फेरि यस्तो थिन, यस्तो यो छ नि रौँको बोर्डर छ, कार्यकारी निर्णय र यो जुन हाम्रो सर्वोच्च अदालतको व्याख्या गर्ने अधिकार, त्यो कुन सीमारेखा भन्न नै छुट्याउनु गाह्रो छ। एक अर्कोले एक अर्कोलाई सम्मान गरेर अड्ने कुराहरू हुन्। यसको लागि के हुनु पर्यो, तपाईँको कार्यपालिकाका मन्त्रीका अध्यक्षताका मन्त्रीहरू पनि संविधान बुझेको हुनु पर्यो, आफ्नो सीमा बुझेको हुनु पर्यो। यतापट्टि व्याख्या गर्ने हामी न्यायाधीशहरू, जुन न्यायाधीशहरू हुन्छ नि, उनीहरू पनि आफ्नो सीमा बुझेको हुनु पर्यो। विकास गर्ने काम उसको, नीतिगत निर्णय काम उसको, समाजमा के आवश्यक छ उसले बुझ्छ, उसले त्यो रेखा नागे मात्र मैले हस्तक्षेप गर्ने हो भने हामीले पनि बुझ्न सक्नु पर्यो। यसको लागि के गर्नु पर्यो भन्दाखेरि कम्पिटेन्ट, पोख्त, अनुभवी, प्र्याक्टिस गर्दा गर्दा मुद्दा छिन्दा छिन्दा हाई इन्टिग्रिटी, मोरल इन्टिग्रिटी भएका त्यस्ता मान्छे भित्र आएपछि त्यो समस्या आउँदैन नि।
व्यक्तिहरू ठाउँमा आउनु पर्यो।
अहिले त त्यो नभएर बिग्रेको नि।
जस्तो हामी ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। पछिल्लो समय न्यायालयले गरेका निर्णयदेखि लिएर नियुक्ति प्रक्रिया जुनसुकै विवादमा पनि यति धेरै विवाद बनिरहेको छ कि साँच्चै हाम्रो यो न्यायालयको अब संरचनालाई नै फेरि हेर्न फेरबदल गर्नुपर्ने परिस्थिति त सिर्जना भएको होइन नि।
संरचना त एकदम ठिक छ, यति राम्रो संरचना छ। यहाँ बिग्रेको के भने तपाईँको परिषद, न्याय परिषदको नेतृत्व गर्ने जुन अध्यक्ष छन् नि, अध्यक्षहरू छन्, कति गर्ने हो भने तपाईँको 68 सालबाट सुरु भयो सब त्यो अध्यक्षले चाहिँ अड्न नसकेको कारणले गर्दा अनि त्यो भागबन्डामा, राजनीतिक भागबन्डामा मिलेर मेरो यो, तिम्रो यति, तिम्रो यति, तिम्रो यति, पाँचजनाको, पाँचवटा छ भने पाँचजनाको पाँचजना ल भन्नेपट्टि गएर बिग्रेको। पाँचजनामा म जुडिसियरी चलाउने मेरो नेतृत्व, तपाईँहरूको त होइन, तपाईँहरूको त ओपिनियन लिने मात्रै हो। होइन भने चार्ज पनि गरौँ, तपाईँको मान्छे नै पठाउँ सुनवाईको लागि, मेरो मान्छे नै पठाउँ, पत्रकार सम्मेलन गर्छु म भने जुन विश्वनाथ अड्नुहुन्थ्यो इन्डियामा अड्छन् नि, त्यसरी अड्नु यो समस्या आउँदैन नि। यहाँ त के भने मेरो पनि चाहिएको छ, कुरो ढुकेर बस्यो, अनि तिम्रो पनि यो र तिम्रो नि यो भन्ने बिग्रेको नि हो। त्यहाँ अड्न सक्ने हो भने बिग्रिन्छ। र तपाईँको नि छुट्यौँ हामी, न्याय परिषदलाई छुट्यौँ, जुडिसियरीलाई छुट्यौँ। जुडिसियरीको स्ट्रक्चरलाई केही गर्नै पर्दैन, अति राम्रो छ। त्यसमा नपुग चिजहरू छन्। अहिले के गरिरहेको छ भने तपाईँको हाइकोर्टको जजलाई इन्डिपेन्डेन्सी दिन सकिएको छैन। कन्स्टिट्युसन एमेन्ड गरेर दिन सक्ने आँट गर्नुपर्छ नेतृत्वले, अरू चलाउनु पर्दैन। न्याय परिषदमा नेतृत्व यदि अडिलो हुने हो भने यो सिस्टम राम्रोसँग चल्न सक्छ।
जस्तो एकदम छोटो शब्दमा भनिदिनुहोस् कि अब हामी न्याय सम्पादनलाई व्यवस्थित बनाउनका लागि सबैभन्दा धेरै संवेदनशील बन्नुपर्ने को हो अहिलेको परिस्थितिमा?
नम्बर वान, चित्त दुख्नुपर्छ, दिल दुख्नुपर्छ, म कहाँ चुकेँ भनेर सोच्नुपर्छ, राति निन्द्राबाट पनि विचलित हुनुपर्छ, कसरी म यसलाई सुधार गरौँ भनेर आफ्नो योजना पेस गर्न सक्नुपर्छ। अहिले मौका छ। अहिले जुन दुईजना हुनुहुन्छ नि, उहाँले के पेस गर्नु सक्नुपर्छ भने मैले अहिले जोशीजीलाई के अरे हाम्रो मिश्रजीलाई टेकओभर गर्दा यो अवस्था छ, तर मेरो कार्यकाल बाँकी यति छ, यो कार्यकालमा म यति सुधार गरेर देखाउँछु, जनशक्तिमा यति, न्यायाधीशको क्वालिटीमा यति, अनि यो अब जस्तो हाम्रो तपाईँ के छ भने यो जिल्ला अदालतको छ नि, अहिले बेन्चहरू बढी बढाउनु पर्ने अवस्था छ, क्रिमिनल कोर्ट छुट्टै गर्नुपर्ने अवस्था छ, इन्भाइरोमेन्ट कोर्ट गर्नुपर्ने अवस्था छ, महिलाहरूको लागि तपाईँको यो फास्ट ट्र्याक कोर्ट गठन गर्नुपर्ने अवस्थाहरू छन्। धेरै सुधार गर्नु, धेरै धेरै सुधार गर्ने अवस्था छ जुन सकिन्छ। खालि गभर्मेन्टले बजेट दिए पुग्छ, त्यसलाई टेक्नोलोजी झिकाउनु पर्दैन, यहीँबाटै हुनसक्छ, जनशक्ति यहीँ छन्। त्यो भिजन देखाइदिने हो भने धेरै कुरो गर्न सकिन्छ। उहाँले देखाउनुपर्छ। यदि तपाईँले मलाई अमेरिकन सुप्रिम कोर्ट भनेको छ क्या तपाईँको, मलाई तपाईँहरूले कन्फर्मेसन हियरिङमा पास गरिदिनु भयो भने म यति सुधार छ भने एकजना वारेन बर्गरले भनेको थिएँ। अहिले दुईजनामा को हुन्छ थाहा छैन, उहाँहरूले टिभी बोलाएर पत्रकार सम्मेलन गरेर सुनवाईमा देखाउन सक्नुपर्छ, मैले यो लिएको छु, यति म सुधार गरेर देखाउँछु, मलाई कन्फर्मेसन गर्नुभयो भने भनेर देखाउने आँट गर्नुपर्छ, सुध्रिन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व न्यायाधीश बलराम केसी। उहाँसँग समग्र न्यायालयको क्षेत्रमा केन्द्रित रहेर हामी कुराकानी गऱ्यौँ। अर्को प्रसङ्ग र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।